जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू।
लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन।
कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दया माया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई? कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ।
सरकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ।
सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
सम्माननीय सभामुख महोदय, नेपालको भूमि लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनले गरेको सम्झौताबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तासँग जोडिएको यो महत्त्वपूर्ण विषयमा सरकार चुप लाग्नु हुँदैन। नेपालको भूमि कालापानी, लिपियाधुरा, लेपुलेक हाम्रा भूमि हुन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि सरकारले दुईटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ। होइन भने किन यसरी प्रगति केही देखिएन? त्यति बेला कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन् त फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुईटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन, यो समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र म पुनः भन्न चाहे, सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु। र केही दिन अगाडि, आजभन्दा 2 दिन अगाडि रौतहटको गौरमा साहबुद्दिन मिया भन्ने एकजना युवाको हत्या भयो। बर्गिनियाबाट व्यापारिक सामान लिएर आइरहेको बेला छुरा प्रहार भएको छ। म ती पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यसको निष्पक्ष छानबिन होस्, दोषीको कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
म भन्न चाहन्छु, आज जुन नैतिकताको प्रश्न उठेको छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुन् तिनीहरू अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराखौँ। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ। आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो। आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततोगत्वा पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पिरियड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारवाहीमा भाग लिने, कुन संसदको कारवाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा, सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामरीजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ। अर्को कुरा सभामुख महोदय, यहाँ संसदमा आज पनि गम्भीरताका साथ उठेको छ लिपुलेखको विषय। यो विषय हामीले 2015मा पनि स्पष्ट गरेका हौँ, 2019मा पनि स्पष्ट गरेका हौँ। त्यति बेला पनि दुईटा देश बसेर लिपुलेखबाट व्यापार गर्ने भन्नुभयो, हामीले हुँदैन है, यो हाम्रो भूमि हो भने हौँ। त्यसपछि उहाँहरू पछि हट्नुभयो। फेरि आज चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेख पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यजीले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यजीहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन।
न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ। तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ।
हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्नौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9औँ बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्मानित सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन, हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्मानित सभामुख महोदय।
हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो।
वर्षमान पुन 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सरकारले संसदलाई छलेर के करका दरहरू हेरफेर गरेको समाचारहरू हिजो र आज सञ्चार माध्यममा आएका छन्। सम्माननीय सभामुख महोदय, सुन तथा सुनको गरगहना लगायतका वस्तुमा विलासिता शुल्क 2% लगाएको थियो। त्यसैगरी समाचार अनुसार सलाईको काँटीमा भन्सार शुल्क काठ जो काठी बनाउन प्रयोग हुन्छ त्यसको महसुल घटाइएको कुरा आएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सन्ट्रेट वा फ्रुट जुस कन्सन्ट्रेटको अन्तशुल्क 35% घटाइएको, त्यसैगरी त्यसबाट बन्ने वाइनका अन्तशुल्कहरूमा 35% घटाइएको र त्यसै औषधि र प्याकेजिङ लगायतका प्रयोजनमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको जस्ता कुराहरू आएका छन्। संसद चलिराखेको छ, भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय, यसरी हेर्दा सरकारले के भएको हो, किन गर्न खोजेको हो? कार्यपालिकालाई के अधिकारहरू दिएको छ कर ऐनले। खास गरी यसमा चाहिँ काबुभन्दा बाहिरका परिस्थितिहरू बन्यो या भवितव्य केही आइपऱ्यो भने त्यस अवस्थामा सरकारले करका दरहरू केही सामान्य हेरफेर गर्न सक्छ, संसदलाई जानकारी गराउनुपर्छ। तर यो चाहिँ बिना कारण पहिलो चौमासिकमै यो खालको हेरफेर भएको छ। यसमा सरकारले संसदलाई जवाफ दिनुपर्छ, माननीय अर्थमन्त्रीजीले जवाफ दिनुपर्छ र यो चाहिँ संसद छलेर जनतालाई ढाँटेर यो चाहिँ गर्न पाइँदैन। कि त आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ। भर्खरै आर्थिक ऐन पास भएको छ र एक महिना नबित्दै हेरफेर गर्ने यति धेरै गम्भीर विषयहरूमा कि आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ कि यसमा कुनै न कुनै स्वार्थ छ, स्वार्थको चलखेल भएको छ भन्ने कुरा हुन्छ। सम्मानित सभामुख महोदय, बरु चाहिँ फलफुल तरकारी जन्य उत्पादनको संरक्षण गर्नुपर्ने, हाम्रा आफ्ना किसानहरूलाई संरक्षण गर्नुपर्ने, गत बजेटमा त्यस सम्बन्धी 10% अग्रिम आयकर लगाइएको थियो, बरु त्यस्ता व्यवस्था गर्नुपर्छ हाम्रो आफ्नो कृषिलाई, कृषि उपजहरूको संरक्षणको लागि। त्यसबाट त्यतातिर सरकारको ध्यान छैन, अर्थमन्त्रीको ध्यान छैन, अरू नै ठाउँमा जो ध्यान गएको छ आपत्तिजनक छ। सरकारले संसदलाई जानकारी दिनुपर्छ, संसदलाई जानकारी गराओस्। म सम्मानित सभामुख महोदय मार्फत म यो ध्यानाकर्षण गराउँछु। धन्यवाद।